म चाहिँ माछा मैले प्लेटमा खनाइसकेँ। यो असला माछा अरे पारे शङ्खसभाको। अब यसलाई चाहिँ टक्क ग्रेभी बनाएर कोदोको ढेँडोसँग खाने साथीहरू। मैले चाहिँ तोरीको छोप पनि बनाइसकेँ पिनेर, यसलाई राख्ने अझै खनाउने। धन्न झ्यालबाटै उज्यालो आइरहेछ मात्रै लाइनले नभए
त्यो टिप्नु है, त्यो राख्नु है, त्यो प्लास्टिक बोरामा लानु। अब त्यो नुन लाउनुपर्छ।
नुन धुने यो त सट्ट पखाल्नै पऱ्यो होइन, किनभने फोहोरहरू कहिलेकाहीँ हाम्रो चाहिँ रस चाहिँ उम्ल्यो। अब टक्क माछा, यो चाहिँ ड्राई माछा है, टक्क बेल सुकुटी पाको कहाँ है सँगसभाको होइन,
सुकुटी माछा भन्नु। सभा पोखरी।
टक्क साल पोखरीको हो। अब चाहिँ हाम्रो ढिँडोको लागि चाहिँ पिठो।
फापरको पिठो हो कि
अब चाहिँ म ढिँडो खान आँटेको है। यहाँ चाहिँ मेरो छ सुप, माछाको अचार, ढेँडो, यहाँ सलाद, अनि यहाँ चाहिँ सब्जी छ बोडी आलुको। अब खाने साथीहरू सबजना खाइसक्नु भयो, म मात्रै खाने बाँकी छ अब खाने। हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Nina Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लग साथ उपस्थित भएछु साथीहरू। आज चाहिँ हजुरहरूले मन पराएर हेरिदिनु हुनेछ र साथ सपोर्ट पनि गर्नुहुनेछ। आज चाहिँ हाम्रो भान्सामा चाहिँ माछा पाक्दैछ, सुकेको माछा भनौँ न, असलाको पहाडबाट आउने हुन्छ नि पेलिङ्गा भन्छ त्यसको माछाको रस र लोकल ढिँडो कोदोको बन्दैछ। म हजुर पनि देखाउँछु कसरी बनाउँछौँ र खान्छौँ भनेर। भिडियो चाहिँ अन्तिम हेर्नु होला। आजको भान्सा हुनुहुन्छ हाम्रो दिदीले पकाउनुहुन्छ, म चाहिँ भिडियो गर्नेछु। अब ढिलो नगरिकन म चाहिँ किचनतिर लागेँ। अब किचनमा के के बनाउँदैछ हेरौँ है त। हाम्रो माली दिदीले हाम्रो यहाँ पेरुङ्गाबाट माछा निकाल्नु हुँदैछ। माछा अन्त सुकुटी, शङ्खको सुकुटी माछा हेर्नु न।
सङ्खुवासभाको माछा।
ओ अझ यसको रस बनाएर टक्क ढिँडोसँग खाने होइन दिदी। यहाँ छ नि त है शङ्खसभाको माछा। हाम्रो चाहिँ माछा मैले प्लेटमा खनाइसकेँ। यो असला माछा अरे पारे शङ्खसभाको। अब यसलाई चाहिँ टक्क ग्रेभी बनाएर कोदोको ढेँडोसँग खाने साथीहरू। जाडो पनि छ नि त अलिअलि, त्यही भएर कस्तो बन्छ हेरौँ है त। मैले कस्तो तरिकाले बनाउनुहुन्छ यहाँ। अब रेडी स्टार्ट हुँदैछ। अब किचनमा मालिक पसिसक्नु भएको छ पकाउनको लागि। यता चाहिँ हुन्छ कुकमेन मेरो दिदी सट्ट आज यहाँ छान्नु हुँदैछ।
छ्या, फोटो त ननिकाल न हौ, छि धुनु पऱ्यो कान्छी।
अब एकपल्ट सट्ट हल्का पखालेर
तर मिठो छ नि कान्छी है, पहाडको भने पहाडको।
अन्त यो उतो सेकाएको हो नि त आगोमा, त्यही भएर नि
सेगाएर एकदम राम्रो।
टक्क टमाटर लाएर है ग्रेभी है।
टमाटर लाएर
ओहो अहिले नै मुखबाट पानी आइसक्यो गाठे।
खै कान्छी।
म चाहिँ अब मसलाहरू पिन्छु। सुरुमा चाहिँ तोरी पिन्छु त्यसको छोप लाउनको लागि, अनि त्यसपछि मसला पिन्छु। किनभने अब सुरु मसला पिन्दा पानी भिजेको हुन्छ नि त, सिलौटो लाइन पनि छैन, त्यही भएर सिलौटोमा पिस्नुपर्ने हुन्छ। त्यसो भएर सुरुमा चाहिँ म तोरी पिन्छु।
तिम्रो कान्छी सेतो तोरी।
त्यतैतिर हेर्नु त मलाई दिदीले चाहिँ खोज्नुहुन्छ तोरी। म चाहिँ अब पिन्नु रेडी भएर बसिरहेको छु। यहाँ चाहिँ छ जिरा, हाम्रो सिलौटो साथीहरू गाउँघर जस्तो सिलौटो छ नि, हाम्रो पनि किनेको सिलौटो। यसमा लसक लसक मसला भेट्नु भएन साथीहरू। हाम्रो सेतो तोरी भेटिनौँ, त्यही भएर म चाहिँ कालो तोरी यो गाउँकै मैले पहिलेको थिएँ। अब यसलाई चाहिँ छोप बनाएर पिन्ने। लाइन पनि छैन, कस्तो अँध्यारो रहेछ गाइजहरू, हिजोदेखि लाइन जानु थालेको। अब लोड सेडिङ सुरु भयो क्या हो। अझ म पिन्छु साथीहरू। मैले चाहिँ रेडी बनाइसकेँ तोरी, अब यसलाई पिन्छु साथीहरू। मैले चाहिँ तोरीको छोप पनि बनाइसकेँ पिनेर, यसलाई राख्ने अझै खनाउने। यसमा अब मसला पिन्नुपर्ने हुन्छ।
अब तोरी पिनिसक्यौ,
पिनिसकेँ, अब मसला पिन्छु।
म जिरो मसला दिन्छु ल।
जिरा मसला, यहाँ चाहिँ प्याज टमाटर रेडी भएको छ ग्रेभीको लागि।
अलिकति कान्छी
यहाँ ए तेल पनि लाउ न, तेल रेडी भइसकेको छ माछा पकाउनुको लागि।
अलिकति अदुवा लाउने कि
लाइन नभए पनि बिजोग भयो त हौ, लाइन हजुर खै बेलुका बेलुका जानु थालेको छ, के भएको। यहाँ चाहिँ प्याज लगाइसक्नु भएको छ ग्रेभीको लागि चाहिँ। यता रहेको छ हाम्रो सुकुटी माछा।
मनको मासुमा
धन्न झ्यालबाटै उज्यालो आइरहेछ मात्रै, लाइनलाई भेट्ने एकछिन।
होइन मान्छे? हाम्रो तरिका चाहिँ यस्तै छ है गाइजहरू, तपाईँहरू चाहिँ कसरी पकाउनु
यस्तै छ।
चाहिँ टमाटर
त्यो टिप्नु है, त्यो राख्नु है, त्यो प्लास्टिक बोरामा लानु।
खतरा गीत गाउनुभयो त मान्छेले। लाइन चाहिँ आज पनि बिजोग पारो। अब यसलाई एकछिन पकाउने, अनि त्यसपछि उता ग्रेभी बनाउने।
Cocomelon, I don't know Cocomelon.
ल ग्रेभीको लागि बन्दैछ। अब के दिनु
कान्छी त्यो धुनुपर्छ नि अब माछा पनि कान्छी। पानी कहाँको लाउनु हौ कान्छी?
माछा एकछिन अरू धुने, यो त सट्ट पखाल्नै पर्यो होइन, किनभने फोहोरहरू कहिलेकाहीँ उडेर बसेको हुन्छ नि त।
कान्छी पकाउनु हो।
अब यो आगोमा सिकाएको, त्यही भएर एकपल्ट चाहिँ यसलाई पखाल्यो मजाले।
अब कान्छी
पानी लाउनुपर्छ। ए मान्छेले ल यहाँ रेडी।
कान्छी बनाउँछु ल।
ल यहाँ चाहिँ सुपको लागि रेडी हुँदैछ।
तर पानी छैन रहेछ हौ कान्छी, छैन रहेछ कान्छी पानी, एउटा पनि छैन है कान्छी यहाँ पानी।
अब एकछिन लाइन आउँछ नि त मान्छेले। अब रस है ग्रेभी सुपको लागि चाहिँ हाम्रो चाहिँ रस चाहिँ उम्लियो। अब टक्क माछा, यो चाहिँ ड्राई माछा है, टक्क बेल सुकुटी पाएको कहाँ है, सँगसभाको होइन,
सुकुटी माछा भन्नु सभा पोखरी
टक्क साल पोखरीको माछाको चाहिँ सुप खाने हो। लाइन पनि बिजोग भयो हौ आज त, हैट तेरिका साइला दाइ म त ढले ढले भयो नि फेरि भरे ढिँडो चोप्दै गम्मै खाने हो।
साइला
लाइन चाहिँ आयो बल्ल बल्ल, हाम्रो सब्जी पाक्न बेला पाक्न आँट्यो तर लाइन आयो। जस खाने बेला चाहिँ उज्यालो हुने रहेछ। एकछिन छोरी साथीहरू, हाम्रो चाहिँ बक बक उम्रिँदै पाक्दैछ साथीहरू। माछा चाहिँ हेर्नुहोस् त है, वाउ पाकेको छ। अब एकछिन उमाल्ने अनि त्यसपछि खाने हो।
10 रुपियाँ आएछ
धनियाँ पनि आयो, भेनाले धनियाँ पनि ल्याउनु भएछ है, 10 रुपियाँको धनियाँ हरे। अब यसलाई लगाएर टक्क सुपमा लाउने अनि खाने। चाहिँ ढिँडो खानेकै कोदोको पिठो, यो चाहिँ सोलुबाट आएको एकदम अर्ग्यानिक कोदोको पिठो। अब यसको ढेँडो बनाउने हो हजुर।
कान्छी, म अचार बनाउँछु ल।
ल यता दिदीले अब अचार बनाउनुहुन्छ। यहाँ चाहिँ बक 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 अन्त उम्रिँदैछ टक्क।
तर अहिले माछा चाहिँ अहिले भएको छैन
अब मालदीले अचार बनाउनुहुन्छ अरे टमाटरको।
कान्छी, त्यो
टक्कै अकबरे खोर्सानी हरियो साथीहरू, हरियो छ। टमाटर पानीमा फट्काउँदैछौँ।
ढिँडोसँग चुपुच्चु खानुपर्छ।
यो खोर्सानी अनि अलिकति किनिमा लगाएर अचार टक्क बनाएर तिखो पिरो बनाएर टक्क खाने हो। यतापट्टि रस पाक्दैछ, यतापट्टि टमाटर उसिन्दैछौँ। यहाँ खाना चाहिँ पाकिसक्यो, अब ढिँडो नखाने खाना हो। अनि अब एकछिन ढिँडो हाम्रो चाहिँ अचार पनि भइसक्यो है, टमाटर अनि किनिमा। के वा हेर्नु साथीहरू, लोकल अर्ग्यानिक सँगसँगको माछा खाएर अब बलियो बन्ने हो।
मिठो छ।
हाम्रो चाहिँ अर्को कराईमा सार्दैछौँ माछा, किन त्यसलाई पकाउनु ढिँडो अप्ठ्यारो हुन्छ नि त, त्यही भएर यो कन्तीमा पकाउने ढिँडो चाहिँ।
भाइलाई फोन गर्नु कान्छी।
हजुर हामी चाहिँ धनियाँ पनि लगाइसक्यौँ माथि, टक्क अब खाने बेला चलाउने अनि खाने हो। यता चाहिँ ढिँडोको लागि चाहिँ कराई बसाइसक्यौँ, त्यही माछा पकाएकोमै खाने तत्तातो। ल अब चाहिँ हाम्रो ढिँडोको लागि चाहिँ पिठो
फापरको पिठो हो कि के को पिठो हो?
कोदोकै हो यो कालो, हेर्नु न ऊ ढिँडो पाक्दैछ गाइजहरू। माछाको सुप भइसक्यो, अब ढिँडो।
नयाँ कन्टेनर है के हो कान्छी? कान्छी यो त चाल।
ढिँडो पनि पाकिसक्यो, अब खाने पस्केर है। ढिँडो साथीहरू, ढिँडो। अब चाहिँ म ढिँडो खान आँटेको है। यहाँ चाहिँ मेरो छ सुप, माछाको अचार, ढेँडो, यहाँ सलाद, अनि यहाँ चाहिँ सब्जी छ बोडी आलुको। अब खाने साथीहरू सबजना खाइसक्नु भयो, म मात्रै खाने बाँकी छ। अब खाने साथीहरू, अब म चाहिँ खाना थालेँ। ढिँडो तातो तातो सेलाउँछ नि त फेरि। यहाँ चाहिँ सुप छ है, अब अचार खाने साथीहरू चोप्दै। यो अचार पनि अकबरे नुनसँग चोप्दै खान्छ अकबर। अचार पनि मिठो छ। खाए साथीहरू। मलाई चाहिँ माछाको, माछाभन्दा पनि ग्रेभी मनपर्छ क्या, रस। चोप। अर्को भयो। बोडीको सब्जी, बोडी आलुको। पिरो छ। अरे मुनि। पिरो भयो। तर मिठो छ। अचार। चोप। हजुर। उता जाऊ सिस्टर, सिस्टर। हजुर, मैले माछाको चाहिँ रस रस खाएँ, माछा चाहिँ खाइनँ। अघि अलिकति खाएको थिएँ, खायो।
साथीहरू, म हजुरमा एकछिनमा भेट्छु, मैले खाइ पनि सकेँ, अब एकछिनमा भेटौँ न साथीहरू। ल साथीहरू, सबै धन्दाहरू गरिसकेँ। आज धेरै पछि माछा ढिँडो खाएको, एकदम मिठो भयो, पेट पनि टन्न भयो, कामसाम सबै सक्यो। अब सुत्नु पनि पर्ने हुन्छ, रात पनि परिसक्यो। आज भिडियो यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मद्दत गर्नुहोला भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye. Good night.